हेलो, नमस्ते साथीहरू। आज इन्टिग्रेसनको एउटा अर्को क्वेसन लिएर आएको छु म। यो क्लास 12 को क्वेसन हो। यो क्वेसन कसरी सल्भ गर्ने, एकदमै इजी छ यो पनि। जस्तै कि यहाँनिर के दिएको छ भने integration 1 by x plus 2 अनि रुटभित्र एउटा क्वान्टिटी छ। जहिले पनि ध्यान दिनुपर्ने कुरा के हो भने यो रुटभित्र के छ। हामीले यस्तो क्वेसनमा के कुरा ध्यान दिनुपर्छ भने यो रुटभित्रको क्वान्टिटीलाई चाहिँ हामीले हटाउनुपर्छ। रुटलाई चाहिँ हट्ने गरी केही सपोज गर्नुपर्छ। जस्तै कि मैले 1 plus x equals to u suppose गरेँ भने के हुन्छ, यहाँ भित्र मैले रुटभित्र यु हाल्नुपर्छ। यु हाल्यो भने त रुट हटेन नि त। रुट हटेन भने सल्भ गर्न हामीलाई गाह्रो हुन्छ। त्यही भएर अब के गर्नुपर्छ भने यो रुट के गर्दा चाहिँ हट्छ त, स्क्वायर। यसलाई स्क्वायर सपोज गर्दाखेरि चाहिँ रुट हट्छ। त्यही भएर यहाँ मैले स्क्वायर सपोज गरेँ अनि यो ठाउँमा मैले यहाँनिर स्क्वायर राखिदिएँ भने के हुन्छ, यो र यो काटिन्छ। अनि यसो गर्दाखेरि के हुन्छ भने यो क्वेसन सल्भ गर्न सजिलो हुन्छ। त्यही भएर अब के गर्नुपर्छ भने पुट गर्नु पर्यो हामीले। Put 1 plus x equals to u को स्क्वायर। अब यति गरिसकेपछि हामीले x को भ्यालु निकालौँ यहाँबाट। X equals to u square minus 1। अब पुट गरिसकेपछि के गर्नुपर्छ, डिफ्रेन्सिएसन गर्नुपर्छ, डेरिभेटिभ्स निकाल्नुपर्छ। अब यसको डेरिभेटिभ निकाल्दाखेरि के हुन्छ, dx by du अनि equals to du square minus 1 by du यस्तो हुन्छ। अब के भयो, dx by du equals to यसको डेरिभेटिभ कति हुन्छ, 2u हुन्छ यसको। जस्तै कि यसको डेरिभेटिभ u को रेस्पेक्टमा कति भयो, 2u भयो। यो 1 को त कन्स्ट्यान्ट भइहाल्छ, सकिगयो। त्यसैले गर्दा अब हामीले यहाँ के लेख्नु पर्यो, dx equals to 2u du, यो du लाई उता लगिदिएपछि। अब यति गरिसकेपछि यो भ्याल्युजहरू यहाँ रिप्लेस गर्नुपर्ने हुन्छ। नाउ हेरौँ है, x equals to integration 1 by तल के भयो, यो x को प्लेसमा x, यसलाई ध्यान दिनुपर्छ है, यो डिब्बामा हालेको चिजलाई। जस्तै कि यो x को प्लेसमा म के हाल्छु, u square minus 1। अब यो 2 छ प्लस 2 यति भयो। त्यसपछि अब यो रुटभित्र छ नि, रुट u को स्क्वायर यति भयो नि त। 1 प्लस 1 प्लस x भनेको के हो त, 1 प्लस x भनेको त यो भ्यालु, यो भ्यालुलाई पनि ध्यान दिनुपर्छ। त्यसपछि अब यो dx को भ्यालु कति आएको छ, यो भ्यालु पनि हामीले यहाँ हालिदिनुपर्छ, 2u du यति भयो। अब के गर्नु पर्यो, 1 बाई you square हो, अब प्लस 2 माइनस 1 के हुन्छ, प्लस 1 भयो। त्यसपछि यो र यो क्यान्सल भयो, बाँकी रह्यो के त यु. अब यतातिर के छ, 2u du। अब यु र you cancel भयो, बाँकी रह्यो यो 2 लाई हामी बाहिर निकालिदिउँ यसरी। अब इन्टिग्रेसन के बाँकी रह्यो त, 1 by u square plus 1 अनि यतातिर के छ, du। अब यो त स्ट्यान्डर्ड फर्ममा आइहाल्यो। अब यसको एउटा फर्मुला के छ त, जस्तै कि integration 1 by x square plus a square, यसको फर्मुला के हुन्छ, यसको फर्मुला अनि यहाँ dx है, यसको फर्मुला हाम्रो tan inverse x by a 1 by a, यही हुन्छ हैन त, अनि प्लस सी। यही फर्मुला यहाँनिर एप्लाई गरिदिउँ हामी। अब के हुन्छ त, 2 tan जस्तै 1 बाई ए, ए को जग्गामा के छ, यो 1 छ, मतलब यहाँनिर हामीले के गर्नु पर्यो, 1 बाई ए, ए को जग्गामा चाहिँ के छ, यो 1 को स्क्वायर गरिदिएपछि 1 हुन्छ, यहाँनिर 1 बाई 1 नै भयो। अनि यतातिर के भयो, टेन इन्भर्स, अनि you x को जग्गामा त यु छ भनेपछि अब यो यु लेख्नु पर्यो, डिभाइडेड बाई ए भनेको त 1 हो, अनि यतातिर प्लस सी। अब यसलाई यतातिर हेरौँ है, I equals to के भयो, 2 tan inverse u plus c। अब 2 tan inverse u को भ्यालु कति छ त, u को भ्यालु यहाँबाट निकालौँ है, यहाँबाट हेरौँ त, u को भ्यालु u equals to के हुन्छ, रुट अन्डर 1 प्लस x हुन्छ। त्यही भएर u को प्लेसमा के राखिदिनु पर्यो, रुट अन्डर 1 प्लस x अनि प्लस c। यो भयो इन्टिग्रेसन। देयरफोर के भयो त एन्सर हाम्रो के भयो, 1 बाई x plus 2 अनि root under 1 plus x dx। यसको एन्सर कति भयो, 2 tan inverse root under 1 plus x plus c। कति सजिलो छ। यो फर्मुला तपाईले याद गर्नुपर्ने हुन्छ। इन्टिग्रेसन खासमा सजिलो छ। अब कहाँनिर कुरा बिग्रिन्छ भने मैले अघिल्लो भिडियोमा पनि भनेको थिएँ, जब हामीले चाहिँ एकैचोटि सबै गर्न खोज्छौँ, एकैचोटि गर्दाखेरि कन्फ्युजन धेरै हुन्छ। त्यही भएर तपाईले एकचोटिमा एउटा क्वेसन मजाले बुझ्नुहोस्, त्यो फर्मुलालाई मजाले प्र्याक्टिस गर्नुहोस्, दुई तिनचोटि गरेपछि मजाले आउँछ। र आजको लागि यति। Thank you.